नेपालमा प्रजातन्त्र अर्थात् त्यसलाई अझ एडभान्स्ड परिष्कृत रूपमा चाहिँ लोकतन्त्र शब्दमा अनि त्यो लोकतन्त्रमा पनि अझ गणतन्त्र थपेर लोकतान्त्रिक गणतन्त्र भनेर जुन लामो समयदेखि अभ्यास गरिरहेका छौँ, त्यो लोकतन्त्र वा प्रजातन्त्र गणतन्त्र जेसुकै भन्नुहोस्, त्यो शब्दमा भन्दा पनि त्यसको चरित्रमा अनि त्यसको व्यवहारमा र त्यसको अभ्यास गर्ने पद्धतिमा लोकतन्त्र वा प्रजातन्त्र हो कि होइन भन्ने कुरा निर्भर रहन्छ। र मैले धेरै सार्वजनिक माध्यमहरूमा भन्ने पनि गरेको छु, नेपालमा लामो समयदेखि मूलभूत रूपमा 62-63 पछाडि र यो नेपालमा एउटा आन्दोलन मार्फत चाहिँ नेपालमा ल्याइएको प्रजातन्त्र 46 सालदेखि यता 37 वर्ष भएछ। यो 37 वर्षमा हामीले भन्दै आएको प्रत्येकका मुखमुखमा रहेको प्रजातन्त्र इन रियालिटी वास्तवमै त्यो प्रजातन्त्र छ कि छैन नेपालमा, त्यसलाई चरित्रमा टेली गरेर चरित्रमा त्यो चरित्रको कसीमा, प्रजातन्त्रको चरित्रको कसीमा घोटेर हेर्नुपर्ने भयो। हामीले हेरेनौँ लामो समयदेखि, व्यवहारमा त्यो प्रजातन्त्र छ कि छैन हेरेनौँ। अनि त्यो परिभाषा प्रजातन्त्रको लोकतन्त्रको जे छ त्यो अन्तर्गतको प्रजातन्त्र अर्थात् लोकतन्त्र हामीले अभ्यास गरिरहेका छौँ कि छैनौँ हामीले हेरेनौँ। हामीलाई विदेशीहरूले जे हो प्रजातन्त्र भनिदियो हामीले त्यही हो हो भनिदियौँ, जे मानवाधिकार हो भनिदियो हामीले त्यसैलाई हो हो भनिदियौँ, जे चिजलाई महिला अधिकार हो भनिदियो त्यसैलाई हो हो भनिदियौँ। हामीले जे चिजलाई चाहिँ विदेशीहरूले बालबालिका सम्बन्धी अधिकार भनेर भनिदियो त्यसैलाई हो हो भन्यौँ। हामीले ती सबै अहिले मैले हो हो भनेका चिजहरूमा हाम्रो माटो अनुसार, हाम्रो हावापानी अनुसार, हाम्रो जीवनशैली अनुसारको र हाम्रो नेपालमा भएको यो विविधतामा आधारित समाजसँग ती सब चिजहरू विदेशीले भनेका चिजहरू मिल्छन् मिल्दैनन्। ती चिजहरूले विदेशीले भनेका चिजहरूले नेपालको माटो, हावापानी, हामी जनता अनि त्यस पछाडि यहाँको यो विविधतालाई सम्बोधन गर्न सक्छ कि सक्दैन भनेर हामीले केही पनि हेरेनौँ, विचार गरेनौँ। हामीले जसो जसो बाहुन बाजे उसै उसै सुहाको शैलीमा विदेशीले अराएको लाएको भनेका चिजहरूलाई यसमेनको शैलीमा हामीले ती सबै कुराहरूलाई स्वीकार गर्दै आयौँ। म केही तथ्यबाट यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन, त्यसमा पनि धेरै लामो समय राजनीति गरेका के हेऱ्यौ भनेर प्रश्न समेत गर्न चाहन्छु। अनि त्यो राजनीतिक दलहरूमा लामो समय कार्यकर्ताको रूपमा रहेका, शुभचिन्तक भएर रहेका, त्यसमा पनि प्रोफेसरहरू, डाक्टरहरू, पत्रकारहरू, बडा बडा मान्छेहरू, यो प्रजातन्त्रको परिभाषा यही हो त? र यस्तै चिजलाई, यही चरित्रलाई प्रजातन्त्र भनिदिनु पर्ने हो, जहाँ 110 जना सांसद, तपाईँ हेर्नुहोस् समानुपातिकमा 110 जना सांसद एउटा व्यक्तिले नियुक्ति गर्छ, भर्ना गर्छ। त्यो 110 जना सांसदको कुरा मैले यहाँ किन उठान गरेको भन्दा त्यसले गएर देशको भाग्य भविष्य, जनताको भाग्य भविष्य निर्धारण हुने कानुन निर्माण गर्ने व्यक्ति हो त्यो। 110 जना सांसद भनेको तपाईँ गएर अभ्यासमा हेर्नुहोस्, एउटा व्यक्तिले, काङ्ग्रेसबाट शेरबहादुरले वा अब गगन थापाले, एमालेबाट खड्गप्रसाद ओलीले, माओवादी वा अहिले बनेको माओवादीलाई बिर्सेर उसको आफ्नै नाम बिर्सेर बनेको नेपाली कम्युनिस्ट पार्टीले को प्रचण्डले वा तत्तत हरेक दलका भालेहरूले 110 जना सांसदलाई नियुक्ति गर्न पाउने अधिकारलाई हामीले प्रजातन्त्र भन्यौँ। त्यसले नेपाली नागरिकको भाग्य भविष्य निर्धारण गर्छ कानुन बनाएर, नेपाल देशको भाग्य भविष्य निर्धारण गर्छ कानुन बनाएर संसदमा गएर ती सांसदहरूले 110 जनाले त्यो 110 जना मान्छेलाई भेडा बाख्रा जसरी खरिद बिक्री हुने तरिकाबाट संसदमा पुर्याउने, सांसद बनाउने र जसले नियुक्ति दिएको छ त्यसले भने बमोजिम टिकेको अवस्थामा 5 वर्षसम्म, संसद टिकेको अवस्थामा 5 वर्षसम्म यसमेनको रूपमा, एउटा व्यक्तिको यसमेनको रूपमा काम गर्नुपर्ने परिस्थिति विद्यमान छ, पिक्चरमा तस्बिरमा देखिएको छ। त्यो चिजलाई हामीले प्रजातन्त्र भन्छौँ। त्यति मात्र छैन, यो देश सञ्चालन गर्ने संवैधानिक निकाय, राज्यका अन्य संयन्त्र, अख्तियार, अदालत लगायतका यी जति पनि संयन्त्रहरू छन् त्यो प्रत्येक संयन्त्रमा रहने प्रमुखदेखि लिएर त्यसको मातहतमा रहेका अन्य अध्यक्ष, सदस्य वा आयुक्त, प्रमुख आयुक्त वा आयुक्तहरू एउटा व्यक्तिले भागबण्डाको आधारमा नियुक्ति गर्न पाउने, भर्ना गर्न पाउने परिपाटी हामीले त्यो लामो समय त्यो अभ्यास गर्यौं। यसको सम्बन्धमा न प्राध्यापक बोल्यो, यसको सम्बन्धमा न वरिष्ठ पत्रकार वा पत्रकार बोले, न ठुला ठुला मूर्धन्य वकिलहरू बोले। यसको सम्बन्धमा समाजमा रहेका, समाजलाई हामी लिड गर्छौं भनेर, समाजलाई हामी दिशानिर्देश गर्छौं भनेर बसेका समाजका नागरिक अगुवाहरू न त बोले, कोही पनि नबोलिकन चुपचाप रहेर बसे। मैले दुई तीनवटा दृष्टान्तहरू यहाँ व्यक्त गरेँ। प्रजातन्त्रमा 110 जना मान्छे एउटा व्यक्तिले नियुक्ति गरेर कानुन बनाउने निकायमा लाने, सांसद बनाउने परिपाटीलाई हामी प्रजातन्त्र भनिदिनु पर्ने। यो प्रजातन्त्र हो, यो प्रजातन्त्रको चरित्र र परिभाषाभित्र पर्छ। यो प्रजातन्त्रको चरित्रमा यो इनरोल हुन्छ यो विषय जुन हामीले यो विगत लामो समयदेखि 37 वर्षदेखि अभ्यास गर्दै आयौँ र खास गरी 110 जनाको चाहिँ यो 18-19 वर्षदेखि अभ्यास गर्यौँ समानुपातिक सांसद। त्यति मात्र छैन, हामीले प्रजातन्त्रलाई नेपालमा चाहिँ सबैभन्दा बढी यो सामाजिक सञ्जालहरूमा पनि देखिन्छ। लोकतन्त्र प्रजातन्त्रमा चाहिँ अभिव्यक्तिको स्वतन्त्रता, बोल्न पायौ नि त हामीले प्रजातन्त्र ल्याइदिइसकेपछि भन्ने राजनीतिक दलका कार्यकर्ताहरूले अरू केही थाहा छैन त्यति बोलिरहेका छन्। कार्यकर्ता शुभचिन्तक, राजनीतिक दलका शुभचिन्तक कार्यकर्ताहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत मेरो प्रश्न छ, तिमी गएर त्यहाँ घोरिएर हेर, तिमीले बोल्ने त कुरै छाड्देऊ, तिम्रो पार्टीको सांसदले पनि 5 वर्षसम्म एउटा पार्टीको नेताको व्हिप मानेर आफ्नो विवेक प्रकट गर्न नपाइकन बिताउनु पर्ने हुन्छ। वाक स्वतन्त्रता कहाँ छ? तिमीलाई दलीय व्हिपको कुरा थाहा छ कि छैन? पार्टीबाट आएको एउटा सांसदले यो दलीय प्रणालीभित्र अब हामी प्रजातन्त्रको पुनर्परिभाषित गर्नुपर्ने अवस्था आइसक्यो भन्दैछु म। सांसदले संसदभित्र गएर आफ्नो विवेक, आत्मा र ब्रह्मले देखेको कुरा बोल्न पाउँदैन, पाउँछ? तपाईहरुलाई यो प्रश्न भयो। हरेक नेपाली नागरिकले यो कुरा सोचिदिनुहोस्। शेरबहादुर देउवाले नियुक्ति गरेको 110 जना होस् वा प्रत्यक्षमै जितेको कुनै पनि सांसद होस् नेपाली काङ्ग्रेसभित्रको, वा अहिले गगन थापाले नियुक्ति गरेको 110 जना वा प्रत्यक्षबाट जितेर आएको त्यो पार्टीको नेताले अर्थात् सभापतिले भने भन्दा विपरीत हुने गरी वा उसको प्रतिकूल हुने गरी, सभापतिको प्रतिकूल हुने गरी कुनै एकजना सांसद बोल्न सक्छ संसदमा? एमालेको कुनै पनि सांसद खड्गप्रसाद ओलीको प्रतिकूल हुने गरी संसदमा बोल्न सक्छ? प्रचण्डको प्रतिकूल हुने गरी नेपाली कम्युनिस्ट पार्टीको कुनै पनि एकजना सांसद संसदमा बोल्न सक्छ? संसदमा सांसद आफ्नो मनको कुरा, आफ्नो विवेक व्यक्त गर्न नपाउने व्यवस्थालाई तपाई अभिव्यक्तिको स्वतन्त्रता सहितको प्रजातन्त्र भनेर भनिरहनु भएको छ, अझै भनिरहनु भएको छ। तपाई सडकमा चिच्चाएर कसैलाई गाली गरेर के अर्थ हुन्छ? जहाँ अर्थपूर्ण ठाउँ हो, जहाँ बोल्दाखेरि अर्थ हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको रिकग्निजेसन हुन्छ, त्यसको मूल्य हुन्छ, त्यो ठाउँमा बोल्न नपाउने भइसकेपछि सडकमा कराउने कुरालाई तपाई मैले एक अर्कालाई चाहिँ क्षुद्रता प्रकट गर्ने कुरालाई, गाली गलोच गर्ने कुरालाई यसलाई अभिव्यक्तिको स्वतन्त्रता भन्दिने। मैले के दृष्टान्तहरू यहाँ व्यक्त गरेँ कि प्रजातन्त्र अन्तर्राष्ट्रिय रूपमा यसको परिभाषा जुन थियो त्यो परिभाषा र त्यो प्रजातन्त्रको चरित्र अनुसार नेपालमा प्रजातन्त्र बिल्कुल कुनै हालतमा छैन। मैले तपाईलाई भनिदिइसकेको छु, अख्तियार अदालत लगायत देशका सबै संयन्त्रहरूमा एउटा व्यक्तिले आफू खुसी, आफूलाई मन लागेको मान्छे, आफ्नो प्यारो मान्छे नियुक्ति गरेर राज्य एज ए होल राज्य 3 करोड माथि शासन गर्न पाउने पद्धति यो प्रजातन्त्र हुन्छ। तपाईहरूले गाली गरेको त पहिलाको राज संस्थाको अवस्थामा निरङ्कुश थियो, उसले आफू खुसी मनोनयन गर्थ्यो, नियुक्ति गर्थ्यो। तपाई तुलना गरेर हेर्नुहोस्, राज संस्थाको समयमा भएको नियुक्तिको प्रक्रिया, प्रोसिजर र अहिले भएको प्रोसिजरमा कुन प्रजातान्त्रिक छ, तपाईँ त्यसमा तुलना गरेर हेर्नुहोस्, घोरिएर सुन्नुहोस्, घोरिएर बोल्नुहोस्, घोरिएर विचार गर्नुहोस्, प्रजातन्त्र कहाँ छ? त्यसैले हामीले अङ्गीकार गरेको यो व्यवस्था 37 वर्षसम्म जे व्यवस्था अङ्गीकार गर्यौं, काहीँ कतैबाट, कुनै क्यारेक्टरबाट, कुनै परिभाषाको कुनै पनि वाक्यांश वा शब्दबाट यसलाई प्रजातन्त्र भनेर जनाइँदैन, लोकतन्त्र भनेर जनाइँदैन। अब नेताहरूको, राजनीतिक दलका नेताहरूको जीवनशैली, जीवन चरित्र र उनीहरूले बोल्ने र गर्ने कथनी र करनीका कुराहरू 37 वर्षदेखि तपाईँले देखेको र भोगेको कुराहरू टेली गरेर हेर्नुहोस्, कुन हदसम्मको दण्डहीनता छ, कस्ता कस्ता अपराधीहरू दण्ड सजाय नपाइकन खुलेआम आजाद रूपमा हिँडिरहेका छन्। त्यो अपराधी मात्र छैन, देशघात गरेको छ, देशद्रोह गरेको छ, देशको खरबौंको सार्वजनिक सम्पत्ति हिनामिना गरेको छ, व्यक्ति धनी भएको छ, धनी बनाइएको छ। यिनै राजनीतिक दलका नेताहरूले धनी बनाएका छन्, आफू धनी बनेका छन्। तर अहिलेसम्म खरदार सुब्बा यसो अपवादमा झुकिएर काहीँ कतै कारबाहीमा अर्थात् दण्ड भोग्न बाध्य भएका होलान्, त्योदेखि बाहेक यो देश नै बर्बाद गराउने शक्ति, यो देश नै बर्बाद गराउने व्यक्ति, समूह कसैलाई पनि कारबाही भएको छैन। मैले अर्को दृष्टान्त प्रस्तुत गरेँ, यस्तो प्रजातन्त्रभित्र हुन्छ दण्डहीनता रहनु, अपराधीले दण्ड नपाउनु, त्यो प्रजातन्त्रभित्र हो, त्यो प्रजातन्त्रको परिभाषाभित्र हो, प्रजातन्त्रको चरित्रभित्र हो। त्यसैले हामीले अभ्यास गरेको चिज कुनै सन्दर्भबाट पनि प्रजातन्त्र होइन। हाम्रो देश बर्बाद गराउनको लागि विदेशीले, अगाडि नै मैले पृष्ठभूमिमा भनिसकेको छु, विदेशीले हामीलाई जसो जसो बाहुन बाजे उसै उसै सोहाको शैलीमा जे जे भनिदिए हामीले त्यही इम्पोज गर्दै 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 गयौँ र अहिले आएर एउटा देश विकराल राजनीतिक सङ्कटको परिस्थितिमा छ। यो एउटा अन्धकारमय सुरुङभित्र नेपालको राजनीति र नेपाली जनतालाई प्रवेश गराइएको छ र त्यो सुरुङबाट उज्यालोतर्फ लैजाने काहीँ कतैबाट कसैको पनि पहल देखिँदैन, कसैले पनि त्यसमा सोचेको देखिँदैन। त्यस कारणले गर्दा मैले अगाडि नै भने दुईवटा मूलभूत रूपमा विषयमा, दुईवटा विषयमा चाहिँ यहाँ चर्चा गर्नुपर्ने अवस्था छ। यो खास गरी सचेतनाको लागि र जागरणको लागि हामीले यस्तै जागरण होस्। हामीसँग कुनै राजनीतिक स्वार्थ छैन, हामीसँग कुनै राजनीतिक भेस्टेड इन्ट्रेस्टबाट हामी परिचालित भएर त्यसबाट चाहिँ कसैको निर्देशनमा वा कसैको गाइडलाइनबाट हामी यी कुराहरू लामो समयदेखि बोलिरहेका छैनौँ। वास्तवमै देश अत्यन्तै जर्जर अवस्थामा र सधैँभरि यो जर्जर र धुमिल, राजनीतिक धुमिल अवस्थाबाट देशले निकास पाउन नसकेको अवस्थामा रियालिटी सत्य के हो त, हामीले ती कुराहरू प्रकट गर्दै आइरहेका छौँ। प्रजातन्त्र र लोकतन्त्रको बारेमा मैले भनिदिएँ, नेपालमा प्रजातन्त्रको प्र पनि छैन, नेपालमा लोकतन्त्रको लो पनि छैन, गणतन्त्रको त तपाईँ कुरै नगर्नुहोस्। एउटा संस्थालाई निष्कासन गरेर, एउटा संस्थालाई हटाएर त्यसको सट्टामा हजारौं अपराधीहरूको जन्म गराउनु, हजारौं अपराधीहरू उत्पादन गर्ने व्यवस्थालाई हामीले गणतन्त्र भनिदियौँ। भएको त्योभन्दा अर्को केही पनि छैन। तपाईँ प्रचण्ड वर्षमान पुनहरूको 15 वर्ष 18 वर्ष अगाडिको जीवनशैली हेर्नुहोस् अनि 15 वर्ष 18 वर्ष पछाडि अहिले तिनीहरूको जीवनशैली हेर्नुहोस्, तिनीहरूका सन्तानको जीवनशैली हेर्नुहोस्। त्यति मात्र नहेर्नुहोस्, के के अभिव्यक्ति दिएका थिए नेपाल र नेपाली जनताको अगाडि, अहिले के के गरे। मैले त्यो एउटा पार्टी विशेषको मात्र कुरा गरिरहेको छैन, सर्वत्र सबै पार्टीहरूको कुरा गरिरहेको छु। त्यस कारणले गर्दा मैले अगाडि भनेको अभ्यासमै देखिएको राज्य सत्ता सञ्चालन गर्नको लागि अख्तियार, अदालत, प्रहरी लगायतका सबै संयन्त्रहरूमा एउटा व्यक्ति हाबी भएर सबै नियुक्तिहरू गर्न पाउने व्यवस्थालाई प्रजातन्त्र भनिदियौँ। 110 जना कानुन निर्माण गर्ने सांसदहरू एउटा व्यक्तिको खल्तीबाट सांसद बनाउने परिपाटीलाई हामीले प्रजातन्त्र भनिदियौँ। त्यसमा त्यो 110 जना व्यक्ति त आफ्नो मान्छे नियुक्ति मात्र गरिएको छैन, ती खरिद बिक्रीका भेडा बाख्रा जस्ता खरिद बिक्रीका भेडा बाख्रा बनेका छन्, जसले पैसा तिरेर सांसद बनेका कुराहरू हामीले यहाँ बोल्नका लागि, कसैको विरोध गर्नका लागि बोलिरहेका छैनौँ। ती दृष्टान्तहरू सयौं हजारौं दृष्टान्तहरू छन्। मैले यति पैसा बुझाएर समानुपातिकमा टिकट पाएँ, समानुपातिकको सांसद बने भन्ने मान्छेहरू अहिले पनि छँदैछन्। त्यसैले यी तथ्यहरूबाट, यी दृष्टान्तहरूबाट म आम नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामीले अभ्यास गरेको व्यवस्था, हामीले अङ्गीकार गरेको राजनीति प्रणाली, यो प्रजातान्त्रिक राजनीति प्रणाली होइन, लोकतान्त्रिक राजनीति प्रणाली होइन। योभन्दा हजारौं गुणा लोकतान्त्रिक र प्रजातान्त्रिक चरित्र बोकेको कालजा इतिहास भएको एउटा संस्था थियो, राज संस्था नेपालमा। त्यो संस्थालाई हामीले धराशायी बनायौँ, त्यो संस्थालाई हामीले निलम्बनको अवस्थामा राख्यौँ र त्यसको सट्टामा अपराधीहरू उत्पादन भए र अपराध कर्मभन्दा र देशद्रोहभन्दा अरू केही गरेनन् र तिनी देशद्रोही अपराधीहरूले हालसम्म देश चलाएको कारणले गर्दाखेरि 30 खर्ब विदेशी कर्जा भयो। हामीले पटक पटक भन्ने गरेका छौँ, सूचनाको हक अन्तर्गत त्यो 30 खर्ब रुपियाँ कहाँ खर्च भएछ भनेर हामीले हेऱ्यौँ। म फेरि पनि भनिदिन्छु, मैले धेरै सञ्चार माध्यममा बोलिसकेको छु यो कुरा। 30 खर्ब पैसा, त्यो पनि नेपालको उत्पादन भएको पैसा होइन, धनराशि होइन, विदेशबाट विदेशी वित्तीय संस्था र विदेशीहरूसँग मागेर ल्याएको, ऋणमा ल्याएको पैसालाई बाँडीचुँडी खाए जम्मा लोक कल्याणकारी काममा र विकास निर्माणको काममा। तपाईँहरू हेर्नुहोस्, 7.5% मात्र रकम खर्च भएको छ। अरू बाँकी रहेको टोटल त्यसमा करिब करिब 28 खर्ब रुपियाँ पर्न आउँछ। 28 खर्ब रुपियाँ यिनीहरूले बाँडीचुँडी दलहरूले भागबन्डा लगाएर खाए यो 18 वर्षको समयमा। यो कहाली लाग्दो परिस्थिति होइन। त्यसैले लोकतन्त्र गणतन्त्र भनिएको व्यवस्थामा नेपाली नागरिकहरूको जीवनस्तर हेर्नुहोस्, कति मान्छेहरू विदेशिएर विदेशमा कारुणिक जीवन बिताएर एउटा सामान्य नोमिनल तलबको लागि, न्यूनतम वेतनको लागि तडपेर विदेशमा बाँच्नु परिरहेको छ। यो अवस्था कसको कारणले आएको? भर्खर विवाह गरेकी श्रीमती छोडेर जानु परेको छ, भर्खर जन्मिएको बालबच्चा आफ्नो काखे दुधे बालकलाई छोडेर जानु परेको छ। त्यसमा पुरुष मात्र होइन, अहिले त 2 महिना 3 महिनाको दुधे बालकलाई छोडेर आमाहरू विदेशमा गएर चाहिँ भौतारिनु परेको परिस्थिति छ। यो परिस्थितिलाई उहाँहरू प्रजातन्त्र भनिदिनुहुन्छ, उहाँहरू भनेको राजनीतिक दलका नेताहरू प्रजातन्त्र भनिदिनुहुन्छ, लोकतन्त्र भनिदिनुहुन्छ। अनि त्यो दलमा बिहानदेखि बेलुकासम्म झन्डा र डन्डा बोकेको एउटा निश्चित समूह छ जसलाई कार्यकर्ता भनिन्छ, त्यसलाई हामी दुर्गन्धी दासहरू भन्छौँ। तिनीहरू ताली पिट्छन्। तिनीहरू ताली किन पिट्छन्? आम स्वतन्त्र नागरिकहरूले सोचिदिनु पर्यो तिनीहरू ताली किन पिट्छन् भन्दाखेरि त्यसको अरू केही छैन, जीविकोपार्जन पेट पाल्ने बाटो मात्रै त्यही झन्डा र डन्डा बोक्ने हो। त्यसैले ऊ जे भने पनि ताली पिटिदिन्छ। यो ताली पिट्ने समूहबाट होसियार हुनुहोस्। र तपाईँको अगाडि अब भोट माग्न आउँदैछन् तिनी ताली पिट्ने झन्डा र डन्डा बोकेर ताली पिट्ने समूहहरू, जसलाई मैले दुर्गन्धी दासहरू भन्ने। त्यो दास किन भनेको भन्दाखेरि कलाई ख भन्दा पनि हो भनिदिन्छ, स्त्रीलाई पुरुष भन्दा पनि हो भनिदिन्छ, कालोलाई सेतो भन्दा पनि हो भनिदिन्छ। त्यसैले त्यो दासताको घेराभित्र रहेर आफ्नो पेट पाल्ने काम गरेका पेटजीवी त्यो एउटा वर्ग छ हरेक राजनीतिक दलमा। त्यसले तपाईँको छोराछोरीलाई अहिले विदेशको मरुभूमिमा कारुणिक जीवन बिताउन बाध्य गराएको छ। त्यसैले सुण्ड मुसुण्ड गुण्डाको रूपमा तपाईँको घर दैलोमा भोट माग्न आएका मान्छेहरूलाई प्रतिकार गर्नुहोस्। यो मैले किन बोल्न बाध्य भइरहेको छु भने यो देशको मामिला हो। देश कुनै एउटा व्यक्तिको, कुनै एउटा पार्टीको होइन, यो देश मेरो पनि हो। त्यसैले भएको यथार्थता र तथ्यमा आधारित, सत्यमा आधारित, घटनाक्रममा आधारित र घटनाक्रम र तथ्यले पुष्टि गरिसकेको विषयवस्तुहरू म आम सञ्चार माध्यम मार्फत नेपाली नागरिकको अगाडि यो सन्देश स्वरूप निवेदन गर्दैछु कि हामीले उपभोग गरेको, अभ्यास गरेको जुन दलीय प्रणाली छ आजसम्म, त्यो दलीय प्रणालीलाई चरित्रमा गएर हेर्नुहोस्, त्यहाँ कतै पनि कहीँबाट पनि लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्ने चिज भेट्नुहुन्न। त्यसैले यो व्यवस्था खारेजी गर्ने र यो व्यवस्थाको विरुद्धमा लाग्ने तपाईँको मनले जबसम्म सोच्दैन तबसम्म तपाईँको अर्को पुस्ता, अर्को पुस्ताले कहिले पनि समाधान पाउँदैन, निकास पाउँदैन, हुँदा हुँदा देशै नरहने परिस्थिति अब आइरहेको छ। त्यसैले आम नेपाली नागरिकहरूलाई यो 37 वर्ष 40 वर्षदेखि हामीले भोग्दै आएको जुन विषयवस्तु छ, जुन भुलभुलैया छ, भ्रम र अफवाह छ, त्यसलाई चाहिँ अब साँच्चीकै यो भ्रम र अफवाह हो भनेर हामीले त्यसलाई इन्कार गर्नुको विकल्प छैन। होइन भने देश नरहने र हामी नागरिकहरू पराधीन भएर रहनुपर्ने परिस्थिति छ। त्यसको लागि म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई प्रजातन्त्र लोकतन्त्र भनिएको चिज साँच्चीकै प्रजातन्त्र लोकतन्त्र हो कि होइन हेरिदिन बुझिदिनको लागि म निवेदन गर्दछु। पुरानाले त त्यो गरे गरे, अहिले आइरहेका नयाँ र वैकल्पिक शक्ति भनिएको त्यसलाई मैले लुकाएर छिपाएर बोल्नुपर्ने स्थिति छैन। नाम काटेर भनिदिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी घण्टा, यसको बहुत ठुलो चर्चा छ देशव्यापी रूपमा। तपाई फेरि पनि यसलाई पुराना राजनीतिक दलको चरित्र, पुराना राजनीतिक दलका नेताहरूको जीवनशैली, पुराना राजनीतिक दलहरूको कर्म, पुराना राजनीतिक दलहरूले अङ्गीकार गरेको नीति सिद्धान्त, राजनीतिक नीति सिद्धान्त र कार्यक्रम, अनि अहिले नयाँ र वैकल्पिक भनिएकाको जीवनशैली, चरित्र, यिनीहरूको नीति सिद्धान्त कार्यक्रम एकअर्कामा टेली गरेर हेर्नुहोस्, के फरक पाउनुहुन्छ। नयाँ हुनको लागि अनुहार, कपाल, नाक, कान नयाँ खोजेको होइन हामीले चरित्र नयाँ खोजेको, हामीले जीवनशैली नयाँ खोजेको, हामीले नीति नयाँ खोजेको, हामीले कार्यक्रम नयाँ खोजेको, राजनीतिक दर्शन नयाँ खोजेको। तपाई कुन राजनीतिक दर्शन नयाँ र पुरानाको बीचमा टेली गरेर हेर्दा कसको राजनीतिक दर्शन केमा फरक पाउनुहुन्छ, नीति केमा फरक पाउनुहुन्छ, यिनीहरूको जीवनशैली केमा फरक पाउनुहुन्छ? हिजो अस्ति भर्खर मात्र मालपानीले दिएको 8 करोडको गाडी चढ्ने र खड्गप्रसाद ओलीले उपभोग गरेको अभिजातीय जीवनशैलीमा तपाईँ के फरक पाउनुहुन्छ? गाडी नै चढ्नु हुँदैन भनेको होइन, त्यसमा 50 लाखको गाडीमा हिँड्दाखेरि के त्यो गाडी नै गुड्दैन 50 लाखको चाहिँ? कि बालेन शाह नाम गरेको व्यक्ति 50 लाखको गाडीमा चढ्नै नहुने, त्यसमा बस्नै नहुने, त्यो यात्रा गर्नै नहुने, त्यो अभिजातीय अमुक वर्गको अमुक जातको मान्छे हो त्यो। त्यसैले मैले यो चरित्र र जीवनशैलीको कुरा किन गरेको भन्दा त्यो आजै चुनाव नजित्दैखेरि त्यो जीवनशैली अङ्गीकार गर्ने, त्यो जीवनशैलीमा रमाउने मान्छेबाट भोलि नेपालको गरिब, दुखी, निमुखा, किसान, उत्पीडित, मजदुर यो वर्गको हित हुन्छ। जबकि अहिले कोही व्यक्तिसँग बोल्नको लागि ऊ प्रधानमन्त्रीको कागजी उम्मेद्वार भइसकेको छ, त्यो व्यक्तिको जीवनशैलीलाई हेर्नुहोस् अनि विचार गर्नुहोस्। यसको मतलब ओली ठिक छ नि त, त्यसको बारेमा अगाडि नै भनिदिएँ मैले। ओली खराब छन् भन्नुको मतलब बालेन ठिक हुन्छन् भन्ने होइन, वा बालेन खराब छन् भन्नुको मतलब ओली ठिक छन् भन्ने कुरा होइन, शेरबहादुर ठिक छन्, प्रचण्ड ठिक छन् भन्ने कुरा होइन। यसको अर्थ के हो भने एउटा अपराधीलाई मन नपराउनुको अर्थ अर्को अपराधीलाई मन पराउनु हुँदैन। त्यसैले पुराना र नयाँका बीचमा नीति, कार्यक्रम, सिद्धान्त, राजनीतिक दर्शन, जीवनशैली, चरित्र केही कुरामा पनि फरक पाउनुहुन्न। अझ उछालिएर बढेर तपाईहरू घटनाक्रमलाई हेर्नुहोस्। 37 वर्ष लगाएर जे जे जति लुटेका थिए, मैले बार बार भन्ने गरेको छु, 1.5 वर्ष भयो, 2 वर्ष भयो उदाएको यो घण्टा नाम गरेको पार्टी, त्यो 37 वर्षमा लुटेको बराबर, त्यो 37 वर्षमा गरेको अपराध बराबर, त्यो 37 वर्षमा गरेको देशद्रोहका घटनाहरू बराबर त यो 2 वर्षमा गरिसकेको छ। अब परिकल्पना गर्नुहोस् के के घटना घटाएको छ त्यो पनि भनिदिन्छु। मैले बोल्नका लागि बोल्ने होइन, तथ्यमा आधारित भएर घटनाक्रमले पुष्टि गरेका विषयवस्तु मात्रै आम लोकप्रिय सञ्चार माध्यम मार्फत जनतामा मैले सन्देश प्रवाह गरेको। मेरो आफ्नो स्वार्थ सिद्धिको लागि, स्वार्थ पुरा गर्नको लागि यो धृष्टता गरिरहेको छैन। त्यसैले पुराना र नयाँका बीचमा चरित्र, जीवनशैली, राजनीतिक सिद्धान्त, राजनीतिक निष्ठा, राजनीतिक दर्शन र यिनीहरूले अङ्गीकार गरेको व्यवहार केही कुरामा पनि फरक छैन। मैले अगाडि पृष्ठभूमिमा भन्दै थिएँ कि नयाँले आएर यो 1.5-2 वर्षको अवधिमा के गरे। तपाईँ राष्ट्रिय परिचय पत्रको सन्दर्भ कोट्याएर हेर्नुहोस् र त्यसलाई गुगलमा सर्च गरेर हेर्नुहोस्। अहिले नेपालको लागि राष्ट्रिय परिचय पत्र 48 अर्ब ऋणमा पारिएको छ। यो आफैमा राष्ट्रिय होइन, अराष्ट्रिय परिचय पत्र हो। यसले हरेक नेपालीको नेपालीत्व समाप्त गर्दैछ। हरेक नेपालीको व्यक्तिगत जीवन, हरेक नेपालीको व्यक्तिगत गोपनीयता, हरेक नेपालीको आर्थिक कारोबार, हरेक नेपालीको शैक्षिक योग्यता, हरेक नेपालीको पारिवारिक परिस्थिति, यो सबै कुराको अभिलेख रेकर्ड विदेशीले आफ्नो बही खातामा राख्दैछ राष्ट्रिय परिचय पत्र मार्फत। तपाईहरू कतिले सुन्नुहुन्छ अनि नबुझेको अवस्थामा तपाईहरू एउटा विज्ञसँग सोध्नुहोस्, पढल लेखल मान्छेसँग सोध्नुहोस्, तपाईको राष्ट्रिय परिचय पत्र इम्पोज गराउने काम रवि लामिछानेले गरेको। अझ नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी सुटुक्क बिड्स अनाउन्स नगरिकन, त्यसलाई नेपालीमा बोलपत्र आह्वान नगरिकन फ्रान्सेली कम्पनीलाई नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी दिएको छ। यो मैले एउटा दृष्टान्त भनिदिएँ। रवि लामिछानेको चरित्र र काङ्ग्रेस एमाले माओवादीको चरित्रमा के फरक देख्नु? त्यो कत्रो राष्ट्रघात हो। जीवनकाल पर्यन्त नेपाली नागरिकहरूले विदेशीको दास भएर बस्नुपर्ने परिस्थितिको इनिसियल बिन्दु रवि लामिछानेबाट सुरु भएको छ। त्यति मात्र गरेका छैनन्, यो देश नै पराधीन भएर रहनुपर्ने परिस्थिति एमसीसी प्रोजेक्टबाट सिर्जना हुँदैछ र त्यो एमसीसी प्रोजेक्टका काङ्ग्रेस एमाले माओवादी जति वफादार कुत्ता हुन् त्यति नै बराबरको वफादार कुत्ता रवि लामिछाने र रवि लामिछानेको पार्टी घण्टा पार्टी हो। त्यसैले तपाईँ पुराना र नयाँका बीचमा चरित्र र राजनीतिक दर्शन अनि राजनीतिक सिद्धान्तमा के फरक पाउनुहुन्छ? बालुवाटारको खरबौं मूल्यको सरकारी जग्गा माधव नेपाल, त्यो एकजना पूर्व प्रधानमन्त्री पनि भइसकेको मान्छे जसले नेपालमा क्रिस्चियनिटी भित्राउन मदरमुन नाम गरेकी एउटा महिलालाई ल्याएर सरकारी खर्च पर्चमा करोडौं खर्च गराएर 5 तारे होटलमा कार्यक्रम गरायो। देशभरिका स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष लगायत वडाध्यक्ष लगायतका आफ्ना पार्टीका मान्छेहरूलाई बोलाएर शुक्रकिट मिश्रित होली वाइनबाट ती अहिले मैले भनेका जनप्रतिनिधिलाई समेत प्रभावित गर्ने काम गर्यो माधव नेपाल नाम गरेको देशद्रोहीले। त्यो व्यक्तिले एकै दिनमा, दुई दिनमा, तीन दिनमा निर्णय गरेर बालुवाटारको खरबौं मूल्यको सरकारी जग्गा खाने काम, त्यो व्यक्तिका विरुद्ध हामी मुद्दा लडिरहेका थियौँ अदालतमा। यिनै रवि लामिछानेको पार्टीको स्वर्णिम वाग्ले जुन मुनरो डक्ट्रिनको प्रणेता हो नेपालका लागि, माधव नेपाललाई अगाडि राखेर त्यो मुद्दा प्रभावित पार्ने, अदालतको मुद्दालाई प्रभावित पार्ने हिसाबबाट माधव कुमार नेपाल जस्तो भए अहिले भइरहेका नेताहरूमा माधव कुमार नेपाल जति स्वच्छ, निष्कलङ्कित, सदाचारी र भ्रष्टाचार विरोधी नेता कोही पनि छैन भनेर भाषण गर्न लगाए रवि लामिछानेले। त्यो यत्रतत्र सर्वत्र त्यो स्वर्णिम वाग्लेले बोलेको कुरा छँदैछ। त्यस कारणले गर्दा मैले अर्को दृष्टान्त यो तपाईहरूलाई बताइदिएँ कि पुराना अपराधीहरूभन्दा फरक होइन, पुराना अपराधीले गरेका सबै अपराधहरू ठिक छन् भन्ने यी पात्र र प्रवृत्तिलाई तपाईँ कुन अर्थमा नयाँ शक्ति हुँ भन्दा हो भनेर ताली बजाउनु। वैकल्पिक भनिएको छ, वैकल्पिक भनेको त विकल्प दिने हो। यही राजनीति व्यवस्था ठिक, यही संविधान ठिक, यही प्रणाली ठिक, यही न्यायालय ठिक, यही अदालत, यही प्रहरी प्रशासन र यही ब्युरोक्रेसी निजामती कर्मचारीको जुन प्रशासन छ यो सबै ठिक छ भन्ने मान्छे, भन्ने पार्टी, भन्ने प्रवृत्ति रवि लामिछानेहरू पुराना काङ्ग्रेस एमाले माओवादी भन्दा कसरी फरक देख्नुभयो? जबकि मैले अगाडि पृष्ठभूमिमा भनेको 110 जना एउटा व्यक्तिले, 110 जना सांसदलाई एउटा व्यक्तिले नियुक्ति गर्ने प्रणाली यो संविधानले दिएको प्रणाली हो। अख्तियार लगायत अदालत लगायतका निकायहरूमा न्यायाधीश, आयुक्त, अध्यक्ष नियुक्ति गर्ने प्रणाली पद्धति यो संविधानले दिएको व्यवस्था हो। अब त्यस्तो देशघात गर्ने संविधानले दिएको व्यवस्था, त्यो संविधान ठिक छ भन्ने र काङ्ग्रेस एमाले माओवादीले जुन जुन तरिकाबाट, जुन जुन विधिबाट देश लुटेका थिए संविधानमै लेखेर, त्यो 110 जना मान्छेको कुरा मैले बार बार, सांसदहरूको कुरा बार बार किन यहाँ कोट गरिरहेको छु भन्दा ती 110 जना खरिद बिक्रीका माल हुन्। त्यो व्यक्तिलाई, मान्छेलाई, नेपाली नागरिकलाई खरिद बिक्रीको वस्तु बनाउने संवैधानिक व्यवस्थालाई ठिक छ भन्ने रवि लामिछाने काङ्ग्रेस एमाले माओवादी भन्दा कसरी फरक देख्नुभयो? रवि लामिछाने जेलमा बस्दाखेरि नेपालको न्याय प्रणाली ठिक छैन, जब रवि लामिछाने जेलबाट बाहिर आए, अब रवि लामिछाने मात्र नेपालको नागरिक हो, लाखौं मान्छे जेलमा छैनन् अरू। रवि लामिछाने कैद भुक्तान गरिरहेको अवस्थामा न्याय प्रणाली बेठिक थियो, सबैले सामाजिक सञ्जाल र मिडियाहरूमा त्यही लेख्थे, त्यही बोल्थे घण्टा पार्टीका शुभचिन्तकहरूले। जब ऊ बाहिर रिलिज भयो रवि लामिछाने, त्यस पछाडि न्यायालय ठिकठाक भइदियो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी घण्टा चिन्ह भएको यो पार्टीले कसको हित गर्दो रहेछ? जेलमा त अरू पनि मान्छे छन् नि, कैद भुक्तान गरिरहेका त अरू नेपाली नागरिक पनि छन् नि। एउटा रवि लामिछाने बाहिर रिलिज हुने बित्तिकै, जेल मुक्त हुने बित्तिकै सब ठिकठाक, घण्टा पार्टीको कोही मान्छे जेलमा पर्ने बित्तिकै सब बेठिक हुने प्रणाली, त्यो चिन्तन, त्यो संकुचित दृष्टिकोण राख्ने यो राष्ट्रिय स्वतन्त्र पार्टी र पुराना यो राष्ट्रिय स्वतन्त्र पार्टीले गाली गरेका, आमा चकारी गाली गरेका ती काङ्ग्रेस एमाले माओवादीमा के फरक देख्नुभयो? मैले बोल्नका लागि बोलिरहेको छैन, मैले मात्र के भनिरहेको छु भने तथ्यबाट, घटनाक्रमबाट पुष्टि भइसकेको विषयवस्तुलाई पनि तपाईँ अझै ताली बजाएर होइन होइन भन्नुहुन्छ वा हो हो भन्नुहुन्छ, सत्यलाई झुटो साबित गराउन खोज्नुहुन्छ र झुटलाई सत्य बनाउन खोज्नुहुन्छ भनेदेखि हामीले पनि भन्ने राम राम मात्रै हो। तपाईहरू खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका साथीहरूलाई, आम नेपाली नागरिकहरूलाई म निवेदन गर्न चाहन्छु, म कुनै पार्टीको कार्यकर्ता होइन, म देशको लागि बोलिरहेको छु, म आम नेपाली नागरिक तपाईँको लागि पनि म बोलिरहेको छु। मैले बोलेको कुरा, मैले दिएको तथ्य, मैले दिएको घटनाक्रम तपाईँ कहीँ कतै सोधेर वा अहिले त सजिलो छ, तपाईँसँग भएको मोबाइलमा टेली गरेर हेर्नुहोस् स्थिति के छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक त्यस बेला मात्र भन्न सकिन्छ जुन बेला यो राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलले अङ्गीकार गरेको राजनीतिक सिद्धान्तको विरुद्धमा आफ्ना धारणाहरू राख्छन् र आफ्नो सिद्धान्त बनाउँछन्, पार्टीको सिद्धान्त बनाउँछन्। त्यही व्यवस्था, त्यही प्रणाली, त्यही संविधान, त्यही कानुन, त्यही न्याय प्रणाली सब पुरानाले जे जे अङ्गीकार गरेका छन् त्यही अङ्गीकार गर्नेलाई वैकल्पिक भन्न मिल्दैन, नयाँ त भन्न मिल्दै मिल्दैन। किन भन्दाखेरि नयाँमा यिनीहरूको कपालमा चमेलीको तेल लगाएर कपाल ठडाएको कुरा नयाँ होला, तर खड्गप्रसाद ओली र रवि लामिछानेका बीचमा केही पनि भिन्नता छैन। अझ उछालिएर यिनीहरूले त्यो 37 वर्षमा काङ्ग्रेस एमाले माओवादीले गरेका गद्दारी, अपराध, देशद्रोह भन्दा बढेर धेरै ठुला अपराधहरू गर्न भ्याइसकेका छन्। मैले एमसीसी को कुरा गरिदिएँ, राष्ट्रिय परिचय पत्रको कुरा गरिदिएँ, माधव नेपालले खरबौं मूल्यको सरकारी जग्गा खाएको र त्यसलाई संरक्षण गर्ने घण्टा पार्टीको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य रहेको कुरा मैले बताइदिएँ। त्यति मात्र छैन, अरू धेरै कुराहरू छन्। गृहमन्त्री भएको समयमा हामी एकदम नजिक पुगिसक्यौँ। योभन्दा अगाडिको सरकारले सुपर्दगी सन्धिको नाममा, यो त्यो नाममा जनतालाई अल्मलाउने काम गर्यो। के को सुपर्दगी सन्धि गरिरहनु पर्छ एउटा अपराधीलाई पक्रेर ल्याउनको लागि? त्यसैले हामी जीबी राईलाई तुरुन्त पक्रेर ल्याउन लागिरहेका छौँ र नजिकभन्दा नजिक पुगिसक्यौँ। कति नजिक पुगेका रहेछ यिनका अभिव्यक्ति। निर्मला पन्तको बलात्कारी र हत्यारा 30 दिनभित्रमा, गृहमन्त्री बनेको 30 दिनभित्रमा गिरफ्तार गरेर देखाइदिन्छु रवि लामिछानेले भनेको छ। कहाँ रहेछ निर्मला पन्तको हत्यारा बलात्कारी? खोइ पक्रेको, खोइ गिरफ्तार गरेको? त्यति मात्र छैन, मुन्रो डक्ट्रिन अन्तर्गत जसरी साना साना टेरिटोरीहरूलाई अमेरिकाले आफ्नो सब्जुगेसनमा राख्यो र आफ्नो सब्जुगेसनमा राखेको कारणले गर्दा आर्थिक समृद्धि छोटो समयमा प्राप्त गरे ती अमेरिकाको अधीनस्थ नरहेका, तत्कालीन अवस्थामा अधीनस्थ नरहेका टेरिटोरीहरूले एट the same time हामीसँग त्यही भौगोलिक परिस्थिति छ, भू राजनीतिक परिस्थिति छ, हाम्रो नजिकमा रहेको विशाल भारतको सब्जुकेसनमा हामी रहेर हामीले पनि समृद्धि हासिल गर्नुपर्छ भन्ने स्वर्णिम वाग्ले रवि लामिछानेको सबैभन्दा वफादार कुत्ता हो नि, त्यही पार्टीभित्र छ नि। अब नेपाललाई भारतको अधीनस्थ बनाएर समृद्धि हासिल गर्ने भनेको कुरा के हो? म स्वर्णिम वाग्लेलाई भन्न चाहन्छु, तिमीलाई समृद्धि चाहियो, आमा बेचेर तिमी पैसा कमाउन खोजिरहेका छौ, तिम्रो आमा बेच, अझ तिमी जति धनी छौ त्योभन्दा बढी धनी हुन्छौ, प्रशस्त पैसा पाउँछौ। तिम्रो दिदीबहिनी बेच, प्रशस्त पैसा पाउँछौ। यो मैले कुन सन्दर्भमा भनेको भने नेपाल बेचेर समृद्धि हासिल गर्नु छैन हामीलाई। नेपाल गरिब नै रहोस्, तर हामी कसैको औपनिवेशिक अवस्थामा रहेर, कसैको अधीनस्थ रहेर बेचिएर हामी समृद्धि र विकास चाहँदैनौँ। त्यसैले तिम्रा ती कुराहरू आमा बेचेर समृद्धि हासिल गर्ने कुरा हो। तिम्रा ती कुराहरू मुन्रो डक्ट्रिन अन्तर्गत नेपाललाई भारतको अधीनस्थ बनाउनु पर्छ भन्ने कुराहरू दिदीबहिनी बेचेर, चेलीबेटी बेचेर समृद्धि हासिल गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने कुराहरू हो। यो सिद्धान्त क्रिस्चियन मिसनरीले सिकाएको अराएको सिद्धान्त हो र हामी त्यसको सख्त विरोधी हो। यो सन्दर्भमा आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो मौलिक धर्म हिन्दू, बौद्ध र किराँत, यो तीनवटै हाम्रो मौलिक धर्मको विरुद्धमा रहेको छ यो घण्टा पार्टी। यसलाई एक प्रकारले यसको सुडोनेम, छद्मनाम चर्च पार्टी भनेर दिए हुन्छ, किनभने तपाई प्रत्येक यी नेताहरूको जीवनशैली र चरित्र हेर्नुहोस्, यिनीहरूको कनेक्सन, यिनीहरूको नाभि कहाँ जोडिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हामीलाई अधीनस्थ बनाउने नेपाललाई र हाम्रो मौलिक धर्म संस्कार संस्कृति, अगाडि मैले भने हिन्दू, बौद्ध र किराँत ओमकार परिवारभित्र रहेको यो वैदिक सनातनी समाजलाई डिस्ट्रोय गर्ने, ध्वस्त गर्ने यो रणनीति अन्तर्गत पुराना खेतालाहरू लुते भए, काम गर्न सक्न छोडे वा ती पुराना खेतालाको दुर्गन्धी थुतुनोबाट बोलिएको कुराहरू अब नेपाली नागरिकहरूले पत्याउन छोडे, त्यसैले तिनीहरूको सट्टामा नयाँ खेताला नियुक्ति गर्नुपर्छ भनेर काङ्ग्रेस, एमाले र माओवादीको सट्टा भर्नामा स्थापित गराइएको शक्ति मात्र हो घण्टा पार्टी। त्योदेखि बाहेक न त यो वैकल्पिक हो, न त यो नयाँ शक्ति हो, कुनै शक्ति होइन। अब यहाँ म तपाईहरुलाई केही सूचनाहरू पनि दिउँला। हिजो अस्ति भर्खर काङ्ग्रेसबाट शेरबहादुर देउवाको हरिबिजोग बनाएर त्यो विदेशी शक्तिले फालिदियो, चुइगम चुसे जस्तो चुस्यो, रस आउन छोड्यो, अब डस्टबिनमा फालिदियो। तिनका विरुद्ध तिनले मुद्दा गरे, रविलाम के अरे गगन थापाले गरेको महाधिवेशन, विशेष महाधिवेशनको विरुद्धमा यो प्रक्रियागत छैन, वैधानिक छैन भनेर मुद्दा गरे। मरेको मान्छेलाई जुम्राले छोडे जस्तो अगाडि पछाडि लागेर हजारौं मान्छेहरू हिँड्ने शेरबहादुर देउबा, हिँडाउने शेरबहादुर देउबा, तिनका वकिल कति थिए त्यसबेला साँच्चै भन्नुहुन्छ भनेदेखि अदालतमा बहस गर्ने एकजना वकिल, राम्रो वकिल पाएन, हामीले गएर बहस गर्थ्यौँ। अब मलाई भन्नु होला शेरबहादुरको मान्छे होस् त, त्यो होइन। हामीले मात्र के भनेको भन्दाखेरि जुन नयाँ खेतालाहरू नियुक्ति हुन थाले यिनीहरूले बढी लुट्छन्, किनभने यिनीहरू भोका छन्। पुराना खेतालाहरू चेतिएर करेक्सन भएर सुधार भएर आउँछन् कि त्यो सन्दर्भबाट र प्रक्रिया र कानुनका व्यवस्थालाई हेर्दाखेरि पनि त्यो विशेष महाधिवेशन गैर कानुनी ढङ्गले भएको थियो। त्यो कानुनी व्यवस्था छ। 5 जना निर्वाचन आयोगका 5 जना अध्यक्ष लगायत 5 जना अन्य सदस्यहरूले मात्र निर्णय दिन सक्छन्, तर त्यहाँ अध्यक्ष भन्ने पदमा कोही पनि व्यक्ति छैन अहिले। रातारात 2 घण्टाको बीचमा नेपालको संवैधानिक निकायबाट यति छिटो फैसला किन आयो होला? तपाईँहरू विचार गर्नुहोस्। यो पनि एउटा सूचना भयो। अहिले रियलाइज गरे शेरबहादुर पूर्णबहादुरहरूले, हामीले 62-63 सालमा यो उल्का भ्रामरी आतंककारी प्रचण्ड र बाबुरामको पछाडि लागेर नेपालको कालजयी इतिहास भएको एकीकरणको इतिहास मेटाउने नियतबाट, त्यो दूषित नियतबाट जुन गल्ती गर्यौं त्यो अक्षम्य गल्ती रहेछ भनेर रियलाइज गरिसके। तर कस्तो अवस्थामा रियलाइज गरे भने रियलाइज गरेर उनीहरूले गरेको गल्तीलाई सुधार गर्ने त्यो तागत, त्यो बलमा उनीहरू छैनन्। अहिले तागत सकिसकेपछि रियलाइज गरे। यो कुरा मैले यो सन्दर्भ कहाँ जोड्न खोजेको भने घण्टाका बालेनहरू, घण्टाका रवि लामिछाने, स्वर्णिम वाग्लेहरू, तिमीलाई यो चेतावनी भयो, हेर्दै जाऊ, तिम्रो हालत पनि त्यही हुन्छ। अहिले शेरबहादुर देउवाको हालत जे देखेका छौ, विदेशीले बनाउने त्यही हो। त्यसैले तिमीहरू विदेशीका पत्तु खेतला हो, नेपाल ध्वस्त गर्न आएका मात्रै हो, त्योभन्दा अर्को केही फरक छैन। मैले अगाडि चरित्रको व्याख्या गरिसकेको छु, किन तिमी विदेशी खेतला हो भने काङ्ग्रेस एमाले माओवादी भन्दा एक इन्च एक रति तिम्रो चरित्र, जीवनशैली, नीति, कार्यक्रम केहीमा पनि फरक छ। अब अहिले तिमीलाई आनन्द भइरहेको छ कि म ठुलो शक्ति बनेर नेपालमा राज गर्न पाउने भएँ। शेरबहादुर देउवाहरूले पनि त्यही भन्थे, त्यही गरेका थिए। अहिले हविगत हेर, खड्गप्रसाद ओलीको हविगत हेर, बाबुरामको हविगत के भयो हेर। त्यस कारणले गर्दा देशको पक्षमा आऊ, नेपालको मौलिकताको पक्षमा आऊ, नेपालको मौलिक धर्म संस्कार संस्कृतिको पक्षमा आऊ र नेपालमा अहिले जुन दलीय प्रणाली अन्तर्गत नेपाली नागरिकहरूलाई विभाजन गरिएको छ, यो विभाजनलाई रोक र एउटा राष्ट्रिय चरित्र, संस्थागत चरित्र निर्माण गरेर नेपाली नागरिकहरूलाई विभाजन हुनबाट रोकेर राष्ट्रिय एकता कायम गर। त्यसमा तिम्रो दीर्घकालीन कल्याण छ। होइन भने 5-7 वर्ष पछाडि तिमी पनि फालिने, अहिले शेरबहादुर देउवा र खड्गप्रसाद ओलीहरू जसरी फालिए त्यसै गरी फालिन्छौ। यो तिमीले रेकर्डको रूपमा राख्दा हुन्छ। गगन थापालाई पनि यो चेतावनी हो, उहाँ मेरो मित्र पनि हुनुहुन्छ। तपाईँलाई अहिले जुन शक्तिले भर्थे गरेर टेको लगाएर त्यहाँ पुर्याएको छ, त्यस्तै टेको त शेरबहादुर देउवालाई पनि लगाइदिएको थियो, खाए नि मस्ती, तर अन्तिममा हविगत के भयो? राजनीतिक डेथ भयो, त्यो पनि बदनामी भएर, समाज र देशको नागरिकको अगाडि दुर्गन्धित भएर। खड्गप्रसाद ओलीको पनि त्यही भइसकेको छ, बाबुराम भट्टराईको योभन्दा अगाडि नै त्यही भइसकेको। त्यस कारणले गर्दा यो जति पनि नयाँ पुराना शक्तिहरू छन्, भनिएका नयाँ शक्तिहरू छन्, कथित नयाँ कथित वैकल्पिक शक्तिहरू छन्, तिनीहरूलाई यो मेरो शिक्षा पनि हो। मैले तथ्यमा आधारित भएर, घटनाक्रममा आधारित भएर भनिदिएको छु, यो मेरो शिक्षा हो। शिक्षा ग्रहण गर, सबै कुरा जान्दछु नभन, तिमीलाई त्यसै गरी फालिदिन्छ। चियामा डुबेको झिँगोलाई निचोरेर बाहिर फालेर जसरी चिया सेवन गर्छ नि चिया पारखीले, तिमीलाई त्यसै गरी फालिदिन्छ। फालिसक्यो शेरबहादुर देउवालाई। गगन थापाको हालत 10 वर्ष पछाडि हेर्दै जानुलाई त्यही हुन्छ, किनभने यो सबै बोकेकाहरू मात्रै भए नेपालमा। त्यसैले अब कसैबाट नबोकिनको लागि र आफूमा आत्मनिर्भर भएर यो देशको साँच्चीकै समृद्धितर्फ यो देशलाई लाने र नागरिकहरूलाई अहिलेसम्म जुन किसिमको यो दर्दनाक अवस्थामा पुर्यायो त्यसबाट मुक्ति दिलाउने हो र नेपालको आर्थिक प्रगति, आर्थिक उन्नति समुन्नति गर्ने हो भनेदेखि विदेशीका यी अगाडिदेखि मैले भनेका प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, this that केही पनि होइन। प्रजातन्त्र छँदै छैन, लोकतन्त्र छँदै छैन, गणतन्त्र छँदै छैन। अब फेरि केही मान्छेहरू समाजवाद भनेका छन्, त्यो समाजवादको बारेमा मैले योभन्दा अगाडि भनिसकेको छु। त्यो गणेउलाका शरीरमा भुत्ला खोजे जस्तै हो, समाजवाद भन्ने चिज नै हुँदैन, दुनियाँमा हुँदैन। तिमीले आफ्नो कुलदेवता मानेको माओको देशमा समाजवाद छैन, तिमी फुच्चेले अहिले यहाँ समाजवाद भनेर नेपाली जनतालाई भ्रम पारेर हुन्छ? के हो समाजवाद भनेको? उद्योग धन्दा बेचेर खाने, देशलाई टाट पल्टाउने, कृषि प्रणाली नेपालको जुन राजाले स्थापना गराएका थिए, ठाउँ ठाउँमा सिँचाइको व्यवस्था गरेर, ठाउँ ठाउँमा कृषि अनुसन्धान केन्द्र खोलेर त्यो सबै ध्वस्त गर्ने, मजदुर प्रतिष्ठानहरू खोलेको थियो राजाले मजदुरहरूको हकहितको लागि, ती प्रतिष्ठानहरू ध्वस्त गर्ने, अनि त्यस पछाडि समाजवाद समाजवाद समाजवाद। यो पत्याउनेहरूका लागि, मूलभूत रूपमा पत्याउनेहरूका लागि र ताली बजाउनेहरूका लागि तपाईँ हेर्नु समाजवादको परिभाषा के हो र समाजवादको एक्सन के हुन्छ, यो कार्यप्रणालीमा समाजवादले के के गर्नुपर्छ। त्यो श्रमसँग, उत्पादनसँग र वितरणसँग जोडिएको हुन्छ समाजवाद। खोइ कहाँ छ उत्पादन, खोइ कहाँ छ श्रम, खोइ कहाँ छ वितरण? थियो त्यो ध्वस्त गरे। जसले ध्वस्त गर्छ त्यो समाजवादको फिचर्स, समाजवादको त्यो चरित्रलाई जसले ध्वस्त गर्छ त्यसैले फेरि समाजवाद भनिरहेको छ। त्यसकारणले यहाँ त के देखियो विगत 37-40 वर्षदेखि भने जो अपराधी हो त्यसले आफूलाई सदाचारी घोषित गर्छ र ऊ सदाचारी आफूलाई घोषित गर्दाखेरि अरू बाँकी रहेकाले पेट पाल्ने नाममा हो हो तिमी सदाचारी हौ भनेर ताली पड्काइदिने काम भएको छ। त्यस कारणले मैले यो मेरो हम्बल रिक्वेस्ट र निवेदन हो यो आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई कि अब हामी चेतिनुपर्छ, होइन भने देश रहने परिस्थितिमा छैन। तपाईहरू हेर्नुहोस्, कालो बादल मडारिसकेको छ नेपालको सार्वभौमिकताको विरुद्धमा, नेपालको स्वाधीनताको विरुद्धमा। त्यसैले यो देशको मौलिकता र यो देशको कालजयी इतिहासलाई स्थापित गराएर विस्थापित गराएका छन् यिनीहरूले, त्यसलाई पुनर्स्थापित गराएर त्यसको आडबलमा, त्यो अभिभावकीय इन्स्टिट्युसनको संस्थाको आडबलमा आम नेपाली नागरिकहरूका बीचमा दलमा विभाजित नभइकन एकता कायम गरेर राष्ट्रिय एकता र राष्ट्रिय एउटा संस्थागत चरित्र निर्माण गरेर अगाडि नबढ्ने हो भनेदेखि नरहे बाँस नबजे बाँसुरीको परिस्थिति सृजना हुँदैछ नेपालमा। देश रहँदैन। तिमी अहिले पेट पालेका छौ, भोलि पश्चिम बङ्गालमा ममता ब्यानर्जीको चौकीदार हुनुपर्ने हुन्छ, तिमीले बोल्न पनि पाउँदैनौ, तिम्रा लोकतन्त्र फोकतन्त्र भनेका त ती हुँदै हुँदैनन्। त्यस कारणले मैले यो सार्वजनिक सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई आसन्न चुनाव छ, खासै म यो चुनावको पक्षमा होइन, तर यो चुनावको सम्बन्धमा पनि मैले एउटा कुरा भन्नै पर्ने भएको छ। यदि चुनावको पक्षमा नरहिकन चुनावलाई बहिष्कार गर्ने हो भनेदेखि केही राष्ट्रवादी दलहरू चुनावमा होमिसकेका छन्, चुनावमा भाग लिएका छन्। अब चुनाव बहिष्कार गर्ने हो भनेदेखि यो एउटा टेक्निकलिटीमा आधारित कुरा छ, तपाईँहरू विचार गर्नुहोला, खास गरी राष्ट्रवादी साथीहरू। चुनाव यदि बहिष्कार गर्ने हो भनेदेखि त्यसको फाइदा राष्ट्रघातीहरूलाई पर्न जान्छ, त्यसको फाइदा राष्ट्रघातीहरूले उठाउँछन्। किनभने तपाईँ योभन्दा अगाडिको संसदको संरचना हेर्नुहोस्, त्यसको समीकरण हेर्नुहोस्, भले 14 जना किन नहोस् केही न केही थामेका थिए। होइन भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यहाँबाट नेपालको यो कालजयी इतिहास बोकेको इन्स्टिट्युसन राज संस्थाको विरुद्धमा धेरै अझै बाँकी रहेको साजिसहरू त्यहाँ, साजिस षड्यन्त्रहरू त्यहाँबाट हुन्छ। त्यसकारणले दुईजना मात्रैको किन उपस्थिति नहोस्, म राजावादी आइज गोली ठोक भन्ने त थिएन त्यहाँ। पृथ्वीनारायण शाहको जन्मोत्सवलाई खारेज गरिसकेको अवस्थामा त्यसलाई त्यो दिनलाई पुनर्स्थापित गराउने र राष्ट्रिय पर्वको रूपमा मनाउने त्यो चलन त चलाएन। त्यसैले धेरै गरे भनेको होइन, सर्वथा तिनीहरू पनि ठिक छन् भनिरहेको पनि होइन, तर नहुनु मामा भन्दा कानो मामा हुन्छ, जाति हुन्छ। त्यस कारणले गर्दा दुईजनाको, तीनजनाको, चारजनाको जति सकिन्छ, 50 जनाको जति सकिन्छ संसदमा हामीले रोकेर रोकिँदैन चुनाव। हामी त्यसरी घमण्ड गर्दैन, हामीसँग यति तागत छ, शक्ति छ, चुनाव रोक्न सकिँदैन, हामीसँग त्यो तागत छैन। पहिलो कुरा हामीसँग एकता छैन। एकता भएको भएदेखि केही कुरा सोच्न सकिन्थ्यो। हाम्रो विचारमा एकता छैन, नीतिमा एकता छैन, सबै राष्ट्रवादी हौँ तथापि हाम्रा कार्यक्रमहरूमा एकता छैन। त्यसैले राष्ट्रवादी साथीहरू मेचीदेखि महाकाली रहेको सबै राष्ट्रवादी साथीहरूलाई चुनावमा सक्रियताका साथ भाग लिएर राष्ट्रवादी चिन्हमा, राष्ट्रवादी दलको पक्षमा मतदान गर्नको लागि अनुरोध गर्दछु। सडकमा 5 लाख मान्छे कराउनु र संसदमा 5 जना मान्छे कराउनुमा फरक पर्छ। संसदबाट 5 जना मान्छेले बोलेको कुरा अन्तर्राष्ट्रियकरण हुन्छ, इन्टरनेसनल रिकग्नाइजेसन हुन्छ, अन्तर्राष्ट्रिय मान्यता हुन्छ। सडकमा 5 लाख मान्छे कराउन पनि त्यसले अन्तर्राष्ट्रिय मान्यता पाउँदैन। त्यसैले सदनमै गएर त्यो बोल्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले मैले भनेको खास मूलभूत रूपमा के हो भने चुनाव यो ठिक थिएन, देशको पक्षमा छैन, आउने देशद्रोही नै हुन्, तर हामीले चुनाव रोक्न सक्ने स्थिति नै छैन। अब जति जान सकिन्छ त्यहाँ पुग्यो भनेदेखि देशद्रोहीहरूको लामो ठुलो पंक्ति होला, त्यो पंक्तिलाई प्रतिकार गर्न हामी त्यहाँ केही हदसम्म भए पनि सक्षम हुन्छौँ। त्यस कारणले गर्दा जतिजना हुन्छ अन्तर्राष्ट्रिय हाम्रो आवाजलाई अन्तर्राष्ट्रियकरण गर्न र अन्य विविध प्राविधिक राजनीतिका प्राविधिक टेक्निकलिटीका कुराहरू पनि छन्, ती सबै कुराहरूलाई संरक्षण गरेर हाम्रो मुद्दालाई सडक र सदन दुईटैतिरबाट अगाडि बढाउनको लागि पनि हामीले चुनाव रोक्न नसक्ने परिस्थितिमा चुनावमा भाग लिनुपर्ने आवश्यकता हुन्छ। त्यसैले चुनावमा भाग लिएर जानु नै श्रेयस्कर हुन्छ भन्ने मैले धारणा राखेँ। यसमा हिजो अस्ति शुक्रबार मात्र एकजना चञ्चल चन्द्र भौमिक नाम गरेको हिन्दू युवालाई पेट्रोल खनाएर दर्दनाक रूपमा तडपाएर तडपाई तडपाई हत्या गरिएको छ एउटा हिन्दू युवालाई बङ्गलादेशमा। नेपालमा अहिले जुन क्रिस्चियन मिसनरी अन्तर्गत रहेर राजनीतिक दल र राजनीतिक समूहको नाममा मिसनरीको चारो खाएर हिन्दू, बौद्ध र किराँत वैदिक सनातन धर्मको विरुद्धमा जो जो लाग्नु भएको छ, नेपाली नै हो लाग्नु भएको छ, तपाईँहरूको हालत अहिले मैले भनेको चञ्चल चन्द्र भौमिक बङ्गलादेशमा अस्ति शुक्रबार मारियो, ती युवाको जस्तो दर्दनाक हाम्रो हालत हुन्छ। त्यसैले तपाईँ धार्मिक सहिष्णुता this that, धार्मिक सहिष्णुता चाहन्छौँ। 47 सालको संविधानमा धार्मिक स्वतन्त्रता थियो, हिन्दू अधिराज्य थियो, त्यसले तपाईँहरू भन्नु सहिष्णुता थियो कि थिएन? एकजना हिन्दू बाहेकको कुनै धर्मको धर्मावलम्बीलाई कहीँ कतैबाट ठेस पुग्ने, आँच पुग्ने काम भएको थियो? त्यसैले यो वैदिक सनातन ओमकार परिवारभित्रको धर्मको संरक्षण गर्नु र यसलाई स्थापित गराउनु आवश्यक छ। होइन भने बङ्गलादेशको अगाडि मैले दिएको दृष्टान्त नेपालमा पुनरावृत्ति हुन्छ र त्यसबाट अहिले तपाईँले चारो खाएर मोजमस्ती गरे पनि तपाईँको भावी सन्ततिका लागि त्यही चञ्चल चन्द्र भौमिक नाम गरेको व्यक्ति बङ्गलादेशमा हिजो अस्ति शुक्रबार जसरी मारिए, त्यसै गरी हाम्रा भावी सन्ततिहरूले विदेशी मिसनरीका मानिसहरूबाट मारिनुपर्ने स्थिति आउँछ। त्यसैले मैले भनिदिएँ कि यो देशको मौलिक धर्म संस्कार संस्कृति, मौलिक राजनीतिक विचार, मौलिक राजनीतिक सिद्धान्त र मौलिक नेपालको कालजयी इतिहास बोकेको राज संस्था पुनर्स्थापना नगरुन्जेलसम्म यी चुनाव, तिमी घन्टा, तिमी माटो, तिमी लौरो वा यो त्यो कोहीबाट पनि केही हुनेवाला छैन। सबै नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत अहिले मैले राखेका धारणाहरू र मैले प्रकट गरेका विचारहरू तपाईँ तथ्यमा गएर टेली गरेर कहीँबाट पनि हेर्नुहोस्, कुनै पनि झुट छैनन्। त्यसैले सत्यको पक्षमा एकपटक उभिएर फेरि नेपाललाई पुनर्जीवित गर्न, नेपाल मारिसकेको छ, पुनर्जीवित गर्नको लागि यो सञ्चार माध्यम मार्फत आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा हार्दिक निवेदन समेत गर्दै म मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।